नमस्कार, म कृष्ण चौधरी, गाभर भ्याली सामुदायिक होमस्टे व्यवस्थापन समितिको अध्यक्ष, त्यसै गरी सामुदायिक जिन ब्याङ्क सञ्जालको सचिव। हामीले चाहिँ यो वर्ष यो नार्कसँगको सहकार्यमा सामुदायिक जिन ब्याङ्क सञ्जाल को यो पहलमा चाहिँ हामीले यो 9 प्रकारको कोदो परीक्षणका लागि हामीले यो सुरुवात गरेका छौँ। र 9 प्रकारका कोदोहरू हामीले यो रोपिरहँदाखेरि चाहिँ पाइलट प्रोजेक्टको रूपमा सबै प्रकारका कोदोहरू चाहिँ असाध्यै राम्रो भएको छ र रोप्न अलि ढिला गरिएको थियो, तर पनि समयमै चाहिँ यो पलायो पसायो र अहिले सबै प्रकारका कोदोहरू चाहिँ राम्रै देखिएको छ। अब प्राविधिक रूपमा यसको चाहिँ नामहरू कुन कुन छन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ, तर पनि यो गाभर भ्यालीमा कोदो चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ र आगामी वर्षको बर्सातमा चाहिँ हामीले व्यापक रूपमा चाहिँ यो कोदोको चाहिँ खेती गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। किनभने यो झन्डै झन्डै 20 देखि 30 वर्ष अगाडिसम्म चाहिँ हाम्रो समुदायले किसानहरूले कोदो रोप्ने गर्नुहुन्थ्यो, तर बिचमा चाहिँ नयाँ पुस्ताले ग्याप गर्यो। त्यसैले फेरि हामीले चाहिँ अब यो कोदो रोप्ने चाहिँ कोदो खेती गर्ने किसानलाई चाहिँ प्रमोट गर्नका लागि आगामी वर्षदेखि हामीले व्यापक यो अभियानको रूपमा चाहिँ जाने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
मेरो नाम पुर्मल बस्नेत, म मौरी किसान। यो सामुदायिक जिन ब्याङ्क यो सञ्जालको म अध्यक्ष, यो गाभर भ्याली सामुदायिक जिन ब्याङ्कको। यो हामीले चाहिँ यो अहिले आर्थिक वर्ष यो गत वर्षको उमा चाहिँ यो कोदो चाहिँ ट्रायलको रूपमा हामी नार्कसँग मिलेर गरौँ भनेर परीक्षणको रूपमा यहाँ गरेका थियौँ। यो 9 प्रजातिको कोदो देख्न सकिन्छ, यो सबै सफल भएको चाहिँ सङ्केत देखिन्छ। अब यो बाँकेमा अथवा तराईमा चाहिँ जहाँ बाँझो बन्जर जमिन, जहाँ अरू केही खेती नहुने ठाउँमा हामीले यसलाई चाहिँ अब प्रमोट गऱ्यौँ भने जुन आयात हुने कोदो, यसलाई कोदोलाई चाहिँ श्री अन्न भन्छ। यो श्री अन्न अब तराईमा पनि फल्न सकिने सकाउने रहेछ भन्ने कुरा चाहिँ हामीले यो देख्दा चाहिँ प्रमाणित भएको चाहिँ देखिन्छ। अब नार्कसँग मिलेर अब आउँदो वर्षदेखि हामी चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ खेती गर्ने र तराईमा पनि कोदोको चाहिँ सम्भावना रहेछ भनेर यसले चाहिँ देखाएको छ। यसलाई चाहिँ अलिक व्यापक रूपमा गर्नलाई हामी सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै यो बाँझो जमिनहरूमा जहाँ अरू खेती हुँदैन, एकदम रुखो, यो एकदम रुखो ठाउँ थियो, यहाँ खेती नै हुँदैन कि भनेको जस्तो गरी हामी रोपेका थियौँ। तर आज यो देख्दा यति मनमा शान्ति मिलेको महसुस भएको छ। हामीले जुन दिन रोपेका थियौँ पानी एकदम परेको थियो, हामीले खेत रोपाइ गर्दा जस्तै गरेर यो रोपेका हौँ। यस्तो पनि के होला, यो नार्कले चाहिँ यो विज्ञहरूले चाहिँ किन हामीलाई यस्तो दुःख दिएका होलान्, यो किन यो गर्न लगाए होलान् भन्नेसम्म भएको र यो रोप्न आउने जो हामी रोपारहरू हुनुहुन्थ्यो उहाँले पनि त्यही भन्नुभयो, यो नहुने काम किन गर्नुभएको होला अनि भनेर उहाँले भन्नुभएको थियो। तर आज यो देख्दा सबै खुसी हुनुहुन्छ, यसले चाहिँ अर्कै ऊर्जा ल्याएको जस्तो महसुस हुन्छ। र यो तराई भूमिमा पनि अब यो विभिन्न प्रजातिको कोदोमा यसमा चाहिँ हामी छनौट गरेर यहाँ जो सिफारिस अब नार्कले गर्ला त्यो सिफारिस गरेको कोदो चाहिँ हामी तराईको एकदम केही पनि बाली नहुने ठाउँमा यसलाई चाहिँ अब रोप्ने तयारी चाहिँ गरेका छौँ र यो सबैले रोप्नुपर्छ र यो कोदोलाई पनि हामी तराईमा उत्पादन गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। कोदोलाई चाहिँ सबैभन्दा चाहिँ विज्ञहरूले अथवा यो अन्नका वैज्ञानिकहरूले भनेअनुसार श्री अन्न भन्छ यसलाई, सबैभन्दा अन्नहरूको राजा हो भन्छ। तर अब यो पहिला चाहिँ हाम्रा पूर्वजहरूले यही श्री अन्न खानुहुन्थ्यो। बाहिर चाहिँ देखाउटी रूपमा भात चाहिँ ल्याएर कुकुरलाई अथवा कुनै पशुपन्छीलाई दिनलाई भात देखाउनुहुन्थ्यो भने भित्र खाँदा चाहिँ यही श्री अन्न खानुहुन्थ्यो। तर अहिले चाहिँ हामी चाहिँ यो श्री अन्न चाहिँ खानै पाउँदैनौँ। यो चाहिँ विभिन्न देशहरूबाट आयात हुन्छ। यसबाट बनेका विभिन्न त्यो अल्कोहलहरूदेखि लिएर विभिन्न बिस्कुटहरू, विभिन्न परिकारहरू, पुलाउहरू, रोटीहरू, विभिन्न परिकार बन्छ र एकदम पौष्टिक छ। अहिले चाहिँ विश्वले नै यसलाई चाहिँ श्री अन्नको रूपमा नेपालले पनि यो श्री अन्न हो भनेर प्रमाणित गर्न लागि परेको छ र यो चाहिँ एकदम सबैभन्दा राम्रो अन्नमध्येको राजा भने पनि भयो। यो कोदो चाहिँ त्यति महत्त्वपूर्ण चिज छ। यसले चाहिँ विभिन्न रोगहरूको काम गर्ने, त्यो चाहिँ खानामा चाहिँ सन्तुष्टि मिल्ने।
यो चाहिँ एकदम थोरै खाएर पनि धेरै समयसम्म काम गर्न सक्ने, पाचन प्रक्रियालाई राम्रो गर्ने यो छँदैछ। यो कोदो नै अब श्री अन्न भनेपछि त अब त्यही नामै काफी छ भने जस्तै श्री अन्न नै हो नै यो कोदो चाहिँ। अब यो चाहिँ अब सबैले बाँझा जति खेतहरू छन्, जुन जहाँ केही पनि खेती हुँदैन त्यो ठाउँमा चाहिँ यो कोदो अथवा श्री अन्नलाई चाहिँ खेती गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। र अब यो कृषिका विभिन्न पालिकामा भएका ज्ञान केन्द्र, प्रदेश र केन्द्रले पनि यसलाई चाहिँ अलिकति महत्त्वको साथ चाहिँ काम गरोस् भन्ने लाग्छ। धन्यवाद। जय श्री।
ल नमस्कार, म मुकुन्द भट्टराई। मैले चाहिँ यो बाली प्रजननमा मेरो चाहिँ विद्यावारिधि PhD पनि मैले यसैमा चाहिँ गरेको छु र म राष्ट्रिय जिन ब्याङ्क खुमलटारमा कार्यरत छु। र चाहिँ मेन गरेर चाहिँ यो कोदोजन्य बालीहरू चाहिँ हाम्रा विभिन्न गरेर चाहिँ 12वटा कोदो बाली छन्। त्यसमध्येका चाहिँ 7 भाइ कोदो भनेर चाहिँ हामी 7वटा बालीलाई चाहिँ नेपालमा चाहिँ प्राथमिकताको रूपमा अगाडि बढाएका छौँ। अनि अझै यसमा पनि मुख्य गरी चाहिँ यो कोदो जुन फिङ्गर मिलेट भन्छ, यो कोदोलाई चाहिँ पहिल्यैदेखि चाहिँ यो पहाड र उच्च पहाडमा चाहिँ उच्च पहाडको तल्लो भेगमा र चाहिँ मध्य पहाडमा हुन्थ्यो भने तराई क्षेत्रमा चाहिँ यो कोदो हुँदैन, लगाउन चाहिँ लगायो फल्दैन भन्ने चाहिँ एउटा चाहिँ जुन जनमानसमा चाहिँ त्यो छाप परेको थियो भने त्यसलाई चिर्नको लागि चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय जिन ब्याङ्क खुमलटार र एफएओ नेपालको फन्डिङमा र हाम्रो संयुक्त आयोजनामा चाहिँ यो क्षेत्रलाई चाहिँ तराईको क्षेत्रलाई चाहिँ यो गाभर भ्यालीमा हामीले चाहिँ यो कोदोको 9वटा जातहरू परीक्षण गऱ्यौँ। त्यसमा चाहिँ 2टा जातहरू चाहिँ हामी विकासे थिए भने अरू सबै जातहरू चाहिँ रैथाने बालीहरू हामी रैथाने यहीँबाट कलेक्सन गरेका विभिन्न ठाउँबाट कलेक्सन गरेर राखेका जातहरू हुन्। ती जातमध्येका लगाउँदाखेरि चाहिँ त्यसमा चाहिँ यो विकासे भन्दा पनि रैथाने बाली जुन चाहिँ यो लाम्रे कोदो भनेर चाहिँ एकदम त्यहाँ राम्रो देखिएको छ र त्यहाँ चाहिँ पटक पटक मोनिटरिङ गर्दाखेरि त्यस क्षेत्रका किसानहरूले पनि ल है यो कोदो हुँदो रहेछ भनेर अहिले चाहिँ स्वास्थ्यको हिसाबले पनि राम्रो हुने र चाहिँ उत्पादन पनि बढी हुने, सुक्खा पनि सहनलाई चाहिँ धेरै सुक्खा सहन सक्ने, रोग किरा पनि कम लाग्ने र आम्दानीको हिसाबले पनि बढी चाहिँ आम्दानी हुने भएको र विभिन्न रोग लागेको मान्छेहरू चाहिँ सुगरको बिरामीदेखि लिएर प्रेसरको बिरामी यी सबैले चाहिँ खानको लागि चाहिँ उहाँहरूले बाहिरबाट मगाउनु रहेछ र अहिलेको चाहिँ त्यहाँको चाहिँ होमस्टेमा पनि यसको चाहिँ मागहरू बढिरहेको भएर बाहिरबाट ल्याउनुभन्दा हामीले चाहिँ यही क्षेत्रमा चाहिँ उत्पादन हुने यो कोदोको जातहरू ल्याएर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँछौँ। त्यो व्यवहारिक रूपमा देखाइसकेपछि तपाईँहरूले चाहिँ त्यस पछाडि चाहिँ बल्ल चाहिँ यसलाई चाहिँ हुन्छ कि हुन्न भनेर चाहिँ परीक्षण दिइसकेपछि तपाईँहरूले लगाउनुहुन्छ भनेर चाहिँ त्यो क्षेत्रमा हामी लगाएर त्यसको चाहिँ व्यापक रूपमा चाहिँ एकदम राम्रो भन्नुभएको छ उहाँहरूले चाहिँ। त्यो भएर आगामी वर्षदेखि हामीले चाहिँ त्यसलाई चाहिँ अझै चाहिँ बढाउनको लागि अरू अरू किसानहरूलाई पनि जोडेर चाहिँ अगाडि बढाउने चाहिँ यो कार्यक्रम अन्तर्गत राखेका छौँ।